नमस्कार। मफसल स्थापित गर्ने रफ्तार कार्यक्रम हाइवे एक्सप्रेसमा तपाईलाई स्वागत छ। म सन्त कुमार चौधरी। राजमार्ग र राजमार्गसँग जोडिएका मानवीय बस्तीहरूको प्रसङ्गलाई कार्यक्रममा प्रस्तुत गर्दै आएका छौँ। आजको श्रृङ्खलामा हामीले देशकै मध्य भागमा पर्ने भरतपुर अस्पतालको स्वरूप परिवर्तन हुँदै गएको विषयलाई प्रस्तुत गर्दैछौँ। तर त्यसअघि साताभरि मध्य नेपालका विभिन्न क्षेत्रमा आयोजना गरिएका औपचारिक अनौपचारिक कार्यक्रमको सन्दर्भ जोड्छौँ हाइवे एक्सप्रेसको साप्ताहिक गतिविधिमा।
जुवानी सामुदायिक पुस्तकालयले सञ्चालन गरेको प्राविधिक ज्ञान सेवा कार्यक्रम प्रभावकारी बन्दै गएको छ। समुदायलाई लक्षित गरेर सञ्चालन गरेको शिक्षा, स्वास्थ्य, आमाको माया कार्यक्रमसँगै जीविकोपार्जन तथा आय आर्जन कार्यक्रम निकै प्रभावकारी बन्दै गएको पुस्तकालयले जनाएको छ। पुस्तकालयले सञ्चालन गरेको प्राविधिक ज्ञान सेवा तथा मौसमी सूचना लगायतका कार्यक्रम समेत समुदायमा प्रभावकारी देखिएको पुस्तकालयले सार्वजनिक गरेको प्रतिवेदनमा उल्लेख गरिएको छ। जुवानी सामुदायिक पुस्तकालय, टरौली सामुदायिक पुस्तकालय, दिव्यज्योति सामुदायिक पुस्तकालयले सञ्चालन गरेको प्राविधिक ज्ञान सेवा कार्यक्रमको समन्वय बैठकमा यस्तो जानकारी दिएको हो। सो पुस्तकालयले प्राविधिक ज्ञान सेवा कार्यक्रम सञ्चालन गरेपछि साबिक पछौली गाविसका स्थानीयले प्रत्यक्ष रूपमा स्वास्थ्य, शिक्षा, आय आर्जन लगायतका कार्यक्रमबाट लाभ लिएका छन्। ती विषयवस्तुमा स्थानीयको समस्या प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा समाधान हुने गरेका छन्। कार्यक्रम सञ्चालन पश्चात त्यस क्षेत्रका 7127 स्थानीयको जिज्ञासा समाधान भएको र अन्य क्षेत्रबाट लाभान्वित भएको जुवानी सामुदायिक पुस्तकालयको अध्यक्ष केशवराज आचार्यले जानकारी दिए। आचार्यको अनुसार सङ्कलन भएका समस्यामध्ये 72वटा समस्याको भने समाधान भएको छैन। समन्वय बैठकमा चितवनका सरकारी तथा गैर सरकारी कार्यालयका प्रमुख एवं प्रतिनिधि, पत्रकार लगायतको सहभागिता थियो। विगतका वर्षहरूमा झैँ यस वर्ष पनि चितवनको सौराहामा फुड फेस्टिभलको आयोजना गर्ने भएको छ। भ्यालेन्टाइन डे अर्थात् प्रणय दिवसको अवसर पारेर चितवनको सौराहामा फुड फेस्टिभलको आयोजना गर्न लागि हो। स्थानीय पर्यटन र प्राकृतिक जैविक विविधताबारे स्वदेश तथा विदेशमा प्रचार प्रसार गरी वन्य र वन्यजन्तु संरक्षण गरी पर्यटकीय गन्तव्यको रूपमा प्रवर्धन गर्ने उद्देश्यले अङ्ग्रेजी वर्षको फेब्रुअरी महिनाको 13 तारिकदेखि फुड फेस्टिभल गर्दै आएको छ। हरेक वर्षको फेब्रुअरी महिनाको 14 तारिक भ्यालेन्टाइन डे अर्थात् प्रणय दिवस मनाउने गरिन्छ। यस वर्ष हुन लागेको नौ फुड फेस्टिभलका बारेमा आयोजक Restaurant and Bar Association Nepal रेवानले बिहिबार पत्रकार सम्मेलन गरी फेस्टिभलको बारेमा जानकारी गराएको हो। विगतका वर्षहरूमा 3 दिन आयोजना गर्दै आएको फुड फेस्टिभल यस वर्ष भने 4 दिनको हुने फुड फेस्टिभलका संयोजक शेरलाल परियारले जानकारी दिए। स्थानीय स्वदेशी तथा विदेशी खाना, स्थानीय कला संस्कृति, वेशभूषाको संरक्षण गर्दै पर्यटकीय गन्तव्यको रूपमा अन्तर्राष्ट्रिय स्तरसम्म चिनाउन, बाह्य पर्यटकको केन्द्रबिन्दु बनेको सौराहामा आन्तरिक पर्यटक भित्राउन फुड फेस्टिभलबाट सङ्कलन भएको रकममध्ये केही रकम उज्यालो सौराहालाई निरन्तरता दिने लगायतका उद्देश्य रहेको कार्यक्रम संयोजक परियारले बताए। फुड फेस्टिभलमा 80वटा स्टल रहनेछ भने स्टलमा स्थानीय परिकार तथा खानाको प्रदर्शन गरिने रेवानले जनाएको छ। फेस्टिभलमा टिकट दर रु 20 रुपियाँ कायम गरिएको छ भने विद्यार्थी सहुलियत हुने व्यवस्था समेत गरिएको छ। फेस्टिभलमा दैनिक 15,000 दर्शकले फुड फेस्टिभलमा सहभागिता जनाउने आयोजकले अनुमान गरेको छ। फेस्टिभललाई व्यवस्थित र सुरक्षित गर्न 15वटा सीसी क्यामेरा पनि जडान गरिने भएको छ। कार्यक्रम सञ्चालन गर्नका लागि करिब 40 लाख खर्च लाग्ने अनुमान गरेको छ भने करिब 1 करोडको आर्थिक कारोबार हुने लक्ष्य रहेको फुड फेस्टिभलका संयोजक परियारले जानकारी दिनुभयो। रेवान सौराहाका अध्यक्ष सीताराम कुमारको अध्यक्षतामा भएको पत्रकार सम्मेलनमा मृगकुञ्ज मध्यवर्ती उपभोक्ता समितिका अध्यक्ष वासुदेव ढुङ्गाना, रत्ननगर नगरपालिका बछौली वाडा सेवा केन्द्रका प्रमुख तेजेन्द्रनाथ लामिछाने, सामुदायिक सेवा केन्द्रका अध्यक्ष भूपेन्द्र अधिकारी, क्षेत्रीय होटल संघ सौराहाका प्रथम उपाध्यक्ष सुमन घिमिरे, पत्रकार महासंघ चितवन शाखाका उपाध्यक्ष दिपेन्द्र बडुवाल लगायतले मन्तव्य राखेका थिए। माछाको व्यावसायिक उत्पादन तथा उपभोग बढाउने उद्देश्यले आयोजना गरिएको प्रथम चितवन मत्स्य महोत्सव 2071 सोमबार सकिएको छ। समापन समारोहमा बोल्ने वक्ताले माछाको सेवन तथा व्यवसायको लाभका बारेमा जानकारी गराउन महोत्सव सफल भएको दावी गरेका छन्। महोत्सवका संयोजक तथा मत्स्य व्यवसाय संघ चितवनका अध्यक्ष जोगेन्द्र महतोले पहिलो पटक आयोजना गरेको महोत्सवमा सरकारी तथा गैर सरकारी निकायबाट भएको सहयोगले महोत्सव अपेक्षा गरे भन्दा भव्य भएको बताए। व्यवस्थापकीय रूपमा केही कमजोरी भए पनि दर्शक तथा माछाका पारखीको सुझाव अनुसार आगामी दिनमा अझ व्यवस्थित बनाएर लैजाने उनले प्रतिबद्धता समेत जनाए। कार्यक्रमका प्रमुख अतिथि कृषि तथा वन विज्ञान विश्वविद्यालयका अनुसन्धान तथा प्रसार निर्देशक प्राध्यापक डाक्टर नवराज देवकोटाले माछा स्वास्थ्य र व्यवसाय दुवै दृष्टिले लाभदायक भएकोले यसको व्यवसाय र सेवन बढ्दो क्रममा रहेको जानकारी दिए। उनले यसको महत्वलाई ध्यान दिँदै कृषि तथा वन विज्ञान विश्वविद्यालयले अध्ययनको व्यवस्था समेत मिलाएको जानकारी गराए। नेपाल मत्स्य व्यवसाय संघका केन्द्रीय महासचिव अम्बिका अधिकारीले प्रथम माछा महोत्सव सफल पार्न सहयोग गर्ने सबैप्रति आभार व्यक्त गर्दै माछाका परिकारको प्रवर्धनमा महोत्सव सफल भएको बताए। चितवन उद्योग संघका अध्यक्ष कृष्ण अधिकारीले विषयगत महोत्सवका क्रममा यसपटक गरिएको माछा महोत्सवले आगामी दिनमा पनि निरन्तरता पाउने विश्वास व्यक्त गरे। एउटा उत्पादनको क्षेत्रको प्रवर्धन गर्न यस्ता महोत्सव प्रभावकारी हुने उनले बताए। जिल्ला कृषि विकास कार्यालय चितवनका प्रमुख वरिष्ठ कृषि विकास अधिकृत सोमनाथ घिमिरेले चितवन माछा उत्पादन र उपभोग दुवैका दृष्टिले अग्रणी जिल्ला भएकोले पहिलो माछा महोत्सव जिल्ला स्तरमा चितवनमा भएको जानकारी दिए। चितवनको माछा व्यवसायको प्रवर्धनका लागि नेपाल सरकार सधैँ सकारात्मक भएको उनले बताएका थिए। महोत्सव 3 दिनसम्म चलेको थियो।
दर्शकहरू, चितवनको भरतपुरमा रहेको एक मात्रै सरकारी अस्पताल भरतपुर अस्पतालप्रति सेवाग्राहीहरूको विश्वास घट्दै गएको थियो। उपचारका लागि आउने बिरामीलाई गरिने व्यवहार, उपचारमा हुने ढिलासुस्तीसँगै अस्पतालको परिसरमा यत्रतत्र छरिएर रहेको फोहोरजन्य वस्तुले अस्पतालको शोभालाई मात्रै घटाएको थिएन कि उपचारका लागि आउने बिरामीमा अस्पतालप्रतिको विश्वास घट्दो क्रममा थियो। तर एकाएक अस्पतालको स्वरूप अहिले परिवर्तन हुँदै गएको छ। यदि तपाईँ भरतपुर अस्पताल पुग्नुभयो भने अहिले धेरै कुरा परिवर्तन भएको देख्नुहुनेछ। अस्पताल परिसरदेखि अस्पतालभित्रका सबै शय्याहरू सफा सुग्घर बनाइएको छ। अस्पतालले सरसफाइलाई मात्रै जोड दिइरहेको छैन कि उपचार सेवालाई समेत प्रभावकारी बनाउने प्रयास भरतपुर अस्पतालमा सुरु भएको छ। समयमा नै बिरामीको उपचार गर्ने संस्कारको विकास हुन थालेको छ अहिले। थप प्रसङ्ग यो रिपोर्टमा हेर्नुहोस्।
स्वास्थ्य क्षेत्रमा सरकारी लगानी बालुवामा पानी हाले जस्तै हुने गरेको आरोप लाग्दै गर्दा चितवनको भरतपुरमा रहेको भरतपुर अस्पतालले आफ्नो स्वरूप परिवर्तन गर्न थालेको छ। सरकारी लगानीको दुरुपयोग गर्ने स्वास्थ्य संस्थाहरूमध्ये भरतपुर अस्पताल चितवनको एक मात्र सरकारी अस्पताल हो। देशको मध्य क्षेत्रमा रहेको भरतपुर अस्पतालले चितवन सहित पूर्वी नेपाल र पश्चिमी नेपालका विभिन्न जिल्लाका बिरामीहरूलाई सेवा दिँदै आएको भए पनि बिरामीहरूले सहज तरिकाले प्रभावकारी स्वास्थ्य उपचार भने पाउन सकिरहेका थिएनन्। सरकारी काम कहिले जाला घाम भन्ने संस्कारको विकास अस्पतालमा थियो। उपचारका लागि भरतपुर अस्पताल पुग्ने बिरामीहरूले चाहेको बेला उपचार नपाउने भरतपुर अस्पतालको पुरानो संस्कार नै थियो। अस्पताल परिसरमा यत्रतत्र फालिएका प्लास्टिकका झोलादेखि अन्य फोहोरजन्य वस्तु देख्दा भरतपुर अस्पताल आफै बिरामी भए जस्तो जो कोहीले पनि सहजै अनुमान गर्ने गरेका थिए, जसका कारण भरतपुर अस्पतालप्रति सर्वसाधारणको विश्वास घट्दै गइरहेको थियो। जिल्लाभित्रै सरकारी अस्पतालको रूपमा भरतपुर अस्पताल रहे पनि निजी क्षेत्रका मेडिकल कलेज तथा अस्पतालहरूमा महँगो शुल्क तिरेर बिरामीले उपचार गराउन बाध्य थिए। तर हिजो आज भरतपुर अस्पतालको स्वरूप परिवर्तन हुँदै गएको छ। अस्पताल परिसर मात्र होइन, बिरामीलाई राख्ने शय्यादेखि कर्मचारी बस्ने प्राय गरी सबै कोठाहरू सफा र व्यवस्थित हुने गरेको छ। हिजो आज उपचारका लागि अस्पताल पुग्ने बिरामी र बिरामीका आफन्तहरू समेत अस्पतालको स्वरूप परिवर्तन हुँदै गएको देखेपछि दङ्ग पर्ने गरेका छन्।
तर पहिलाभन्दा धेरै राम्रो। पहिला त आमा बसेर बस्नु नसक्ने थियो, केही खाउँ भने खान सक्ने थिएन।
अरू प्राइभेट हस्पिटलहरू जत्तिकै नै भरतपुर हस्पिटल भइसकेको छ। किनभने अहिले प्राइभेट अरू हस्पिटलहरू जानुभन्दा नि सरकारी हस्पिटल पनि राम्रो छ भन्ने कुरा चाहिँ अहिले चाहिँ देखाइरहेको छ।
सफा छ, राम्रो छ, सबै सुखसुविधा सबै राम्रै छ।
भरतपुर अस्पतालको स्वरूप परिवर्तन हुँदै गएको देखेर अनौठो मान्नेहरू समेत छन्। सरकारी लगानीमा सञ्चालन हुँदै आएको भरतपुर अस्पताल पुरानै शैलीमा चल्ने धेरैले अनुमान गरेका थिए। अस्पतालको बाहिरी वातावरणसँगै उपचार गर्ने शैली र बिरामीलाई गरिने व्यवहार एकाएक परिवर्तन भएको देख्दा अस्पताल पुग्नेहरू अनौठो मान्ने गरेका छन्। हुन त भरतपुर अस्पताललाई परिवर्तन गर्न अस्पतालका चिकित्सकहरू समेत सक्रिय भएर जुटेका छन्। भरतपुर अस्पतालमा देखिएको परिवर्तनको विषयमा भरतपुर अस्पतालका सर्जन डाक्टर रुद्र मरासैनी यसो भन्छन्।
एउटा म्यानेजरमा हुनुपर्ने जस्तै गुणहरू पार्टिसिपेटिभ म्यानेजमेन्ट भन्छौँ हामी, होइन? उहाँले चाहिँ सबै स्टेक होल्डरहरूलाई, सबै डिपार्टमेन्टहरूलाई, सबैलाई चाहिँ पार्टिसिपेट गरेर संस्थालाई चाहिँ बनाउनुपर्छ भन्ने उहाँको सोच छ। पुरै टाइम दिनुभएको छ र चाहिँ संस्थालाई राम्रो बनाउनुपर्छ र लङ टर्म रूपमा भरतपुर अस्पताललाई एउटा नमुना अस्पताल बनाउनुपर्छ सरकारी अस्पतालमा भन्ने सोचका साथ सकारात्मक सोच लिएर आउनुभएको हुनाले उहाँलाई हामी धन्यवादै दिन्छौँ। अब सुधारको कुरा गर्नु पर्दाखेरि सरस्वती भन्दाखेरि अब बुदागत रूपमा भन्दाखेरि हामीहरू सबैको फोकस चाहिँ इमर्जेन्सीमा सुरुदेखि नै मेडिकल सुपरिन्टेन्डेन्टलाई हामीहरूले पनि फिडब्याक दिन्छौँ। हामीहरूले पनि भन्यौँ अब सबै पब्लिकले देख्ने ठाउँ भनेको इमर्जेन्सी हो, इमर्जेन्सीमा सबैजनाको ध्यान जान्छ, पहिला इमर्जेन्सी सुधार गर्नुपर्छ भनेर हामीले भन्यौँ। उहाँले ओके गर्नुभयो, इमर्जेन्सी हामीले सुधार गर्दैछौँ। इमर्जेन्सीमा कन्स्ट्रक्सनको काम लगभग सिद्धिसक्यो र उहाँले चाहिँ अब म्यान पावरको कुरालाई पनि उहाँले एड गर्दै हुनुहुन्छ। के के म्यान पावर चाहिन्छ, एउटा चाहिँ कमिटीले चाहिँ सजेसन दिन्छ, त्यो अनुसार उहाँले म गर्छु भन्नुभएको छ, एकदमै पोजिटिभ हुनुहुन्छ।
भरतपुर अस्पताललाई देशकै नमुना अस्पताल बनाउन अस्पताल प्रशासन, चिकित्सक, कर्मचारीहरू सबै एकजुट भएर लागेका छन्। सरकारी अस्पतालप्रति घट्दै गएको विश्वास जित्ने उद्देश्यले अस्पताल प्रशासन, चिकित्सक, कर्मचारी सबै एकजुट भएर लागेका हुन्। चितवनसहित 8 जिल्लाका 35 लाख जनताले प्रत्यक्ष उपचार सेवा लिँदै आएको भरतपुर अस्पताललाई सफा र बिरामी मैत्री सुविधा सम्पन्न अस्पताल बनाउने अभियानमा अस्पताल प्रशासन सक्रिय भएर लागेको छ। भरतपुर अस्पतालका अध्यक्ष विजय सुवेदीले भरतपुर अस्पताललाई नमुना अस्पताल बनाउनका लागि आफूहरू दिनरात नभनी लागि परेको बताए।
एउटा रणनीतिक रूपले एउटा महत्त्वपूर्ण ठाउँमा भरतपुर अस्पताल रहेको छ, जहाँ 31 बिघा जमिन पनि छ। त्यसैले यो भरतपुर अस्पतालले मुलुकको निम्ति कस्तो किसिम, मुलुकवासी जनताको निम्ति के दायित्व निर्वाह गर्न सक्दछ भविष्यमा भन्ने कुराको लागि हामीले चाहिँ त्यसको रणनीतिक योजना बनाउँदैछौँ। हाम्रो नेपाल सरकारका पूर्व सचिव कृष्णहरि बास्कोटाजीको नेतृत्वमा हामीले एउटा रणनीतिक योजना बनाउँदैछौँ र भविष्यमा भरतपुर अस्पतालको लाई कहाँसम्म पुर्याउन सकिन्छ भन्ने कुराको रणनीति हामी निर्माण गर्न लागिरहेका छौँ। र अहिले हामीले सामान्य रूपमा हेर्दाखेरि भरतपुर अस्पताललाई हामीले सफा, बिरामी मैत्री, सुविधा सम्पन्न भरतपुर अस्पताल बनाउने र यसको लागि खास गरी हामीले 5वटा कार्यक्रम मार्फतबाट यसको विकास गर्न खोजिराखेका छौँ। एउटा पूर्वाधार विकास कार्यक्रम, अर्को शैक्षिक कार्यक्रम र दक्ष र गुणस्तरीय सेवा प्रवाह कार्यक्रम, हरियाली भरतपुर अस्पताल कार्यक्रम र आन्तरिक सुशासन कार्यक्रम। यो 5वटा कार्यक्रमका मार्फतबाट हामी भरतपुर अस्पताललाई एउटा मुलुकको काठमाडौँ बाहिरको सबभन्दा मुख्य अस्पतालको रूपमा हामीले चाहिँ यसलाई स्थापित गर्ने, एउटा राष्ट्रिय अस्पतालहरू अथवा केन्द्रीय अस्पतालहरूको मध्येको एउटा मुख्य अस्पतालको रूपमा यसलाई विकास गर्ने, यस कुराको हिसाबले हामीले सोचिराखेका छौँ।
भरतपुर अस्पतालमा वार्षिक 1,40,000 सर्वसाधारणले उपचार सेवा लिने गरेको अस्पतालको तथ्याङ्कले देखाउँछ। नेपालकै मध्यभागमा पर्ने भरतपुर अस्पतालको व्यवस्थापनलाई बलियो बनाउन सके स्वास्थ्य क्षेत्रमा ठूलो फाइदा पुग्ने भन्दै यसको स्वरूप परिवर्तन गर्न थालिएको हो। अस्पताल प्रशासनले सुशासनलाई समेत पहिलो प्राथमिकतामा राखेको छ। भरतपुर अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर केशवराज भुर्तेलले अस्पतालमा आफू नियुक्ति भएको 3 महिनाको अवधिमा नै अस्पतालमा थुप्रै परिवर्तन भएको दावी गरे।
अर्थोपेडिकको अपरेसन गर्ने सिएम मेसिन बिग्रेर अपरेसन बन्द भएको थियो, त्यो आएर मैले सुरु गरेको छु। किडनीको अपरेसनहरू गर्नको लागि चाहिँ मेसिन नभएर, टेबल नभएर रोकिएको थियो, त्यो अहिले सुरु गरेको छ। भवन निर्माण कामहरू बिचमा अलिकति रोकिएका थिए, ती निर्माण कामहरू भएका छन्। फोहोर व्यवस्थापनको लागि हामीले कोसिस गरेका छौँ। कलेज चाहिँ सञ्चालन गर्न वीर अस्पतालसित एमडी एमएस प्रोग्रामहरू हामीले सुरु गर्न लागेका छौँ। अब निकट भविष्यमा हामी यही हामी बसेको भवनको दुई तला सञ्चालनमा आउनेलाई हामी युद्धस्तरमा काम गर्न लागेका छौँ र त्यो तयारी भइसकेपछि अनि बिरामीहरू चाहिँ पुरानो भवनबाट चाहिँ उपचार लिन चाहिँ पर्ने छैन, नयाँ भवनमा आएर उपचार हुनेछ। अब हामीले सकेसम्म जनतालाई कसरी सजिलो हुन्छ भनेर कोसिस गरेकोमा केही फरकहरू, केही जनताले पाउने खालका चाहिँ अनुभूतिहरू भएको कुराहरू पब्लिकले भनेको कारणले, पत्रकारहरूले भनेको कारणले मैले पनि जनतालाई केही सुधार भएको हो कि, सेवामा केही विस्तार हो कि भन्ने अनुभूति पाएको महसुस गरेको छु।
चितवनको सबैभन्दा जेठो अस्पतालको रूपमा रहेको भरतपुर अस्पताललाई राजधानी पछिकै मुख्य अस्पतालको रूपमा विकास गर्ने रणनीतिक योजना बनाउन सुरु गरिएको छ। अस्पतालको विकासका लागि 5वटा कार्यक्रमलाई तीव्रता दिने तयारी भइरहेको छ, जसमध्ये भौतिक पूर्वाधार विकास, शैक्षिक दक्षता र गुणस्तरीय सेवा, हरियाली भरतपुर अस्पताल कार्यक्रम र आन्तरिक सुशासन कार्यक्रम मार्फत भरतपुर अस्पतालको विकास हुने अपेक्षा अनुसार कार्यक्रमहरू भइरहेका छन्।
दर्शकहरू, तपाईँ न्युज 24 टेलिभिजनमा कार्यक्रम हाइवे एक्सप्रेस हेर्दै हुनुहुन्छ र आजको कार्यक्रममा हामीले चितवनको एकमात्रै सरकारी अस्पताल भरतपुर अस्पतालको स्वरूप परिवर्तन हुँदै गएको प्रसङ्गलाई प्रस्तुत गरिरहेका छौँ। भरतपुर अस्पताल देशकै मध्य भागमा अवस्थित छ। राजधानी बाहिरका प्राय गरी पूर्वी र पश्चिम नेपालका विभिन्न जिल्लाहरूबाट स्वास्थ्य उपचार खोज्दै भरतपुर अस्पतालसम्म आइपुग्छन्। यो अस्पताललाई राजधानीपछि देशकै नमुना अस्पताल बनाउने कार्ययोजना सुरु भएको छ। अस्पताललाई आवश्यक पर्ने दक्ष जनशक्तिसँगै प्रविधियुक्त अस्पतालको रूपमा विकास गरेर राजधानीपछि देशकै मुख्य अस्पताल बनाउने रणनीतिक योजना अनुसार कामहरू अस्पतालमा भइरहेको छ। अस्पताललाई आवश्यक पर्ने भौतिक संरचना निर्माणसँगै अस्पतालले दिने सेवा सुविधालाई गुणस्तरीयता बनाउन अस्पताल प्रशासन सक्रिय भएर जुटिरहेको छ। थप प्रसङ्ग यो रिपोर्टमा।
भरतपुर अस्पतालको विकासका लागि रणनीतिक योजना बनाउने विषयमा छलफल सुरु भएको छ। अस्पताललाई राजधानी पछिको मुख्य अस्पतालको रूपमा विकास गर्नका लागि रणनीतिक योजना बनाउन थालिएको हो। भरतपुर अस्पताललाई नमुना अस्पताल बनाउन राष्ट्रिय सूचना आयोगका अध्यक्ष एवं नेपाल सरकारका पूर्व सचिव कृष्णहरि बास्कोटाले समेत चासो देखाएका छन्। बास्कोटा भरतपुर अस्पतालको रणनीतिक योजना निर्माण समितिका संयोजक समेत हुन्। भरतपुर अस्पताललाई अबको 5 वर्षमा के गर्ने, 10 वर्षको अवधिमा कस्तो बनाउने, आगामी 50 वर्षमा अस्पताल कस्तो हुने भन्ने कुरा रणनीतिक योजनामा समेटिनेछ। अस्पताल आफैमा आत्मनिर्भर बन्ने सामर्थ्यता बोकेको भए पनि योजनाविहीन भएका कारण सोचे जस्तो उपलब्धि हासिल गर्न सकिएको छैन। भौगोलिक बनावटको आधारमा पनि अस्पताल देशको महत्त्वपूर्ण ठाउँमा छ। अस्पतालले मुलुकका लागि के दायित्व वहन गर्न सक्छ भन्ने विषयमा रणनीतिक योजना तयार हुन लागेको भरतपुर अस्पतालले जनाएको छ। अस्पतालको अध्यक्ष विजय सुवेदीले पूर्व सचिव कृष्णहरि बास्कोटाको नेतृत्वमा बन्द गरेको रणनीतिक योजना अनुसारको कामले अस्पतालले फड्को मार्ने विश्वास व्यक्त गरे। न्युज 24 टेलिभिजनसँगको प्रतिक्रियामा अस्पतालको अध्यक्ष सुवेदीले रणनीतिक योजना तयार भएको 2 वर्षभित्रमा अस्पतालले नसोचेको उपलब्धि हात पार्ने दावी समेत गरे।
बी ब्लक बन्यो, ए ब्लक बन्यो, अब सी ब्लक बन्दैछ, अरू विभिन्न भवनहरू हाम्रो बन्दैछन् भने त्यस्तै प्रकारले यसलाई चाहिँ हामीले अब कसरी हामीले चाहिँ ग्रिनरी कसरी बनाउने, कसरी यसलाई चाहिँ आन्तरिक सफा कसरी बनाउने, कसरी यसलाई चाहिँ आन्तरिक रूपबाट आत्मनिर्भर कसरी बनाउने, कसरी बिरामीलाई हामीले गुणस्तरीय सेवा दिने र कसरी हामीले यसलाई सरसफाइ युक्त अस्पतालको रूपमा विकास गर्ने र यसरी यो भरतपुर अस्पताललाई एउटा नेपालकै एउटा नमुना अस्पतालको रूपमा चाहिँ अगाडि लैजानु पर्दछ भन्ने सोच बनाएर यसको रणनीतिक प्लान बनाएर त्यसअनुसार हामीले काम गरेर अगाडि बढ्न खोजिराखेका छौँ।
अस्पतालको आफ्नै सुविधा सम्पन्न भौतिक संरचनाहरू निर्माण भइरहेको छ। 300 शय्या स्वीकृत भएको भरतपुर अस्पतालमा बिरामीको चापका कारण 435वटा शय्या सञ्चालन गर्दै आइएको छ। अस्पतालले नेपाल सरकारसँग 500 शय्या सञ्चालन गर्न पाउनुपर्ने प्रस्ताव पेश गरेको छ। अस्पतालको सेवालाई प्रभावकारी र नयाँ संरचनाहरू बनाउनेदेखि आधुनिक प्रविधिहरू भित्र्याउन थालिएको छ। अस्पतालको मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर केशवराज भुर्तेलले नयाँ भवनसँगै आधुनिक अपरेसन, आधुनिक आइसियु जस्ता महत्त्वपूर्ण विधाहरू थप हुने बताए। उनका अनुसार अस्पतालको जनशक्ति, चिकित्सक, औजार सबै राम्रो हुँदै गएको भनाइ छ।
नेपालका धेरै अस्पतालहरू हेरेँ म, यसपटक मेसु भएपछि केही गरौँ भन्ने विचारले मैले नेपालका ठुला अस्पतालहरू पनि हेर्न गएँ, तर सरकारी अस्पतालहरूको अवस्था गएको जेकै रहेछ नेपालका अस्पतालहरू हेर्दाखेरि। त्यसमा चाहिँ नि भरतपुर अस्पताल चाहिँ नि मेरो विचारमा अलिकता अझै हामीले मेहनत गऱ्यौँ, यो अस्पताल नमुनाकै रूपमा हुनेछ। र मेरो इच्छा चाहिँ नि अब एक वर्षभित्र नै टाउकाको चाहिँ अपरेसन, हेड इन्जुरी भएर आउने मान्छेहरूको लागि यही अस्पतालमा गर्ने किसिमले चाहिँ नि हामी लागेका छौँ। यही वर्षभित्रै, एक वर्षभित्रै हामी चाहिँ नि हेड इन्जुरीको अपरेसन, न्युरो सर्जरीको अपरेसन हामी यही अस्पतालमा गर्छौँ र जहाँसम्म छ 2 वर्षभित्र चाहिँ मुटुको अपरेसन पनि सरकारी अस्पतालले गर्न सक्यो भने बिरामीहरूलाई धेरै राहत हुन्छ। तपाईँलाई म भन्न चाहन्छु, टाउकाको अपरेसन हामीले भरतपुर अस्पतालमा गऱ्यौँ भने 50,000भन्दा माथि उनीहरूको खर्च हुने छैन। त्यही अपरेसन प्राइभेट संस्थाहरूमा जाँदाखेरि मान्छेलाई 5 लाख, 10 लाख, 15 लाखसम्म परेको छ। त्यस कारणले तपाईँहरू सबैले यस कुरामा लबिङ गरिदिनु पर्यो। भरतपुर अस्पतालले सम्पूर्ण सेवाहरू दिन सक्ने युक्त हुनु पर्यो भनेर हामीले माग गऱ्यौँ भने पक्कै पनि हामीले त्यो गर्न सक्नेछौँ। म धेरै आशावादी छु।
अस्पतालमा अहिले पनि हरेक दिन 15 देखि 30 वटासम्म ठूला अपरेसन हुँदै आएको छ। चितवन जिल्ला मात्र होइन, यस आसपासको जिल्लाको स्वास्थ्य उपचारको एकमात्र विश्वसनीय केन्द्र बन्दै गएको भरतपुर अस्पताललाई नमुना अस्पतालको रूपमा विकास गर्ने योजनाहरू अघि बढिरहेका छन्। जिल्ला अस्पतालको रूपमा नभई केन्द्रीय अस्पतालकै रूपमा भरतपुर अस्पतालको विकासको सपना देखेर काम अघि बढाउने तयारी भइरहेको छ। दृढ इच्छाशक्ति, लगनशीलता, जनताप्रतिको जवाबदेहिताको वहन गर्न सक्ने हो भने असम्भव केही हुँदैन भनेर देखाउने अनुकरणीय कार्यतर्फ अस्पताल लम्किँदैछ। अस्पतालको कार्यकारी भूमिका रहेको मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर केशवराज भुर्तेल यसअघि दुई पटकसम्म मेडिकल सुपरिन्टेन्डेन्ट हुँदा अस्पतालको सेवाको विस्तार र भौतिक विकासमा नयाँ फड्को मारेको छ। अझै पनि भरतपुर अस्पताल पूर्ण छैन, तर पूर्ण गराउने र बनाउने काममा तीव्र गतिमा भइरहेको छ। गुरु योजना अन्तर्गत भरतपुर अस्पतालको ए र बी ब्लक निर्माण पूरा हुने चरणमा छन् भने यी दुवै भवन निर्माण हुँदा अस्पतालको ठूलो हिस्सा नयाँ संरचनाभित्र आउनेछ। पुराना र थोत्रा संरचनाहरू भएका ठाउँहरू भत्किनेछन्। अस्पतालमा अहिले अध्यक्षका रूपमा समाजसेवी एवं राजनीतिज्ञ विजय सुवेदी र मेडिकल सुपरिन्टेन्डेन्टका रूपमा तेस्रो कार्यकालका लागि पुनः डाक्टर केशवराज भुर्तेल आएपछि अस्पतालले फेरि गति पाउन सुरु गरेको हो। यसअघि मेडिकल सुपरिन्टेन्डेन्ट रहेका हरिबहादुर केसी र महेन्द्र न्यौपानेको पालामा सुस्ताएको भरतपुर अस्पतालको विकासले गति समातेको मात्रै छैन, नयाँ ऊर्जा र जीवन पनि पाएको छ। सरकारी सेवा बलियो, भरपर्दो र सहज र सुलभ बनाउँदा त्यसको फाइदा गरिब, असहाय र आर्थिक रूपमा विपन्न परिवारले पाउने गर्छन्। यसैबीच भरतपुर अस्पतालको महत्वाकांक्षी अत्याधुनिक सी ब्लक निर्माणका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट 38 करोड रकम यसै आर्थिक वर्षभित्र भित्र्याउने गरी प्रक्रिया अगाडि बढाइएको छ। अस्पतालमा नै आगामी असार महिनादेखि सुरु गर्ने गरी एमडी र एमएसको पढाइ सुरु हुँदैछ भने अन्य शैक्षिक कार्यक्रमहरू बीएन, एमएन, एमबीबीएस ल्याउने तयारी पनि प्रक्रियामा छ। ए र बी भवन जोड्नका लागि र्याम्प निर्माण प्रक्रिया, अत्याधुनिक शवगृहको निर्माण सम्पन्न गर्ने काम, ए र बी ब्लकको बाँकी काम पूरा गर्ने प्रक्रिया, ढल निर्माण प्रक्रिया, ओपिडी भवनको माथिल्लो तला निर्माण गर्ने प्रक्रिया सुरु गरिएका छन्। अव्यवस्थित रूपमा फालिँदै आएको फोहोर मैलाको उचित व्यवस्थापन, अव्यवस्थित पार्किङलाई सुधार गरिएको छ। अस्पतालमा सीसीटीभी जडानको काम पनि भइरहेको छ। अस्पतालको सेवा सुविधाको बारे डिस्प्ले बोर्ड राख्ने काम पनि अघि बढ्दैछ। कर्मचारीहरूको विद्युतीय हाजिरी र निगरानी सुरु गरिएको छ। अत्यास लाग्दो लामो ओपिडी लाइनलाई घटाइएको छ। चिकित्सकहरूलाई बिहान 9 बजे नै ड्युटीमा उपस्थित हुन निर्देशन दिएको छ र त्यसको निगरानी समेत भइरहेको छ। भरतपुर अस्पतालको आकस्मिक कक्षलाई अत्यावश्यक उपकरण सहित अत्याधुनिक बनाउने कार्य भइरहेको छ। करिब 7 लाखको लागतमा 12 बेड क्षमताको कक्षमा भौतिक संरचनाहरूको फेरबदलदेखि उपकरणहरू जडानको कार्य थालिएको छ। भरतपुर अस्पतालमा प्लास्टिकको झोला लैजान प्रतिबन्ध लगाइएको छ। अस्पतालमा फोहोरको मूल स्रोतका रूपमा प्लास्टिकको झोला पहिलो नम्बरमा रहेको भन्दै अस्पतालमा बिरामी वा बिरामीलाई भेट्टाउने कसैलाई पनि प्लास्टिकको झोला नल्याउन र नबोक्न अस्पताल प्रशासनले अनुरोध गर्दै यस विषयमा अनुगमन गर्न सम्बन्धित विभागहरूलाई निर्देशन समेत दिइसकेको छ।
दर्शकहरू, सरकारी काम कहिले जाला घाम, यो उखान प्राय गरी भरतपुर अस्पतालमा लागू हुँदै आएको थियो। चिकित्सकहरू मनलाग्दी समयमा कार्यालय पुग्ने र मनलाग्दी समयमा नै कार्यालयबाट बाहिरिने संस्कारले यो अस्पताल ग्रसित थियो। एकजना बिरामीको उपचार एक दिनमै सम्भव भएर पनि चिकित्सकहरूकै मनोमानीका कारण एक साताभन्दा बढी समय लम्बिने गरेको तितो यथार्थ भरतपुर अस्पतालमा थियो। अर्थात् चिकित्सकहरूको गैर जिम्मेवारीपनका कारण बिरामीहरू अस्पतालमै बास बस्नुपर्ने बाध्यता थियो। यो या त्यो कारणले बिरामीहरूको उपचारमा ढिलासुस्ती हुने गरेको थियो। तर अस्पताल प्रशासनले गरेको निर्णयले त्यो क्रम अहिले घट्दै गएको छ। अस्पतालको स्वरूप एकाएक परिवर्तन हुँदै गएको छ। अस्पतालसँग आबद्ध सबै चिकित्सक, नर्स तथा कर्मचारीहरू अस्पतालले निर्धारण गरे बमोजिम नै कार्यस्थलमा अनिवार्य पुग्नुपर्ने नियम लागू गरेको छ। यसो भयो भने चितवनको एकमात्र सरकारी अस्पताल भरतपुर अस्पतालप्रति बिरामीको विश्वास बढ्नेछ र यसले मेडिकल सिटीको रूपमा विकसित बन्दै गएको चितवनको गौरवलाई सधैँ उच्च बनाउनेछ। यति आजलाई कार्यक्रम हाइवे एक्सप्रेस। दर्शकहरू, आजको कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने हाम्रा टिभी जर्नलिस्ट सुरेन कुँवरलाई धन्यवाद र धन्यवाद दर्शकहरू, तपाईँलाई यतिन्जेल टेलिभिजन हेरेर साथ दिनुभयो। म सन्त कुमार चौधरी आगामी श्रृङ्खलासम्मका लागि बिदा हुन्छु। नमस्कार।